भनिरहेको छु। मैले अन्न पनि अब अक्सिजनवाला, फाइबरवाला, एन्टिअक्सिडेन्टवाला, जीवितवाला भाँडादेखि श्रीधान्य अन्न सेवन गरौँ भनेको छु, मिलेट भोजन। पानी पनि माटोको गाग्रो, तामाको गाग्रो र पित्तलको गाग्रोमा राख्ने गरौँ पानीलाई। त्यसमा पुदिनाको पत्ता, तुलसीको पत्ता, कुशको टुक्राहरू, शालिग्रामहरू, यो रुद्राक्षहरू राखेर खाने गरौँ। मैले भनिरहेको छु जीवित बनाउनलाई। त्यो पानीमा अक्सिजन भरिपूर्ण, मिनरल्स भरिपूर्ण र पानीलाई प्राकृतिक र जीवित बनाउने तरिका त्यो सिकाइरहेको छु। अब बाहिरको वातावरणबाट जुन हामीले पाउनुपर्ने प्राणपूर्तिको लागि प्राणवायु हो, त्यो अशुद्ध छ। त्यसको लागि सबैले यो धुवाँ सल्काउँ, यो धुवाँले हामीलाई अक्सिजन पूर्ति गराउँछ भनेर मैले यो एउटा एउटा मात्रै पनि एक एक प्याकेट घरमा लग्नुहोस्, सानो सानो टुक्राहरू सल्काउनुहोस् घरमा। बिहान प्राणायाम गर्दाखेरि यो अब सानो धुप आउँदैछ, अब मैले यो आउने ठाउँमा पनि भनिसकेको छु, अब मलाई सानो धुप दिनु होला, एकपटकमा एउटा सल्काउने गरी। त्यसमा चाहिँ केही सुगन्धिम, हाम्रो स्वास्थ्यलाई असर नगर्ने गोकुलका धुपहरू अनि निम र यो के अरे तितेपातीको सुकाएर त्यसको धुलोहरू जसमा कीटाणु नाश गर्न सक्ने शक्ति छ। त्यस्तै अब सकिन्छ भने विभिन्न फुलहरूलाई धुलो बनाएर कपुर मिल्छ, त्यो फुलहरूलाई गुलाबकै फुलहरू, पत्ताहरू, थुङ्गे फुलैहरू भए पनि जे भए पनि त्यसलाई सुकाएर धुलो बनाएर मिक्सरमा पिनेर अनि त्यो गोबरमा मिक्सअप गरेर त्यस्तो खालको धुप बनाइदिनुहोस् भनेको छु। अब नेपालगञ्जमा पनि अब सुरु हुँदैछ घाम लागेपछि सबैले लाने, घरमा एउटा एउटा यसरी सल्काउनु भयो भने यो गोबरले हजुरलाई प्राणवायु पूर्ति मात्रै गराउने होइन, घरलाई नै पोजिटिभ सकारात्मक वातावरण घरमा पैदा हुन्छ। त्यो सँगसँगै हजुरले घरमा यस्ता प्राकृतिक कुराहरू राख्नु, पञ्चगव्यका कुराहरू राख्नु भनेको हजुरको घरको वास्तु पनि मिल्छ। हजुरले यो देखाइदिनु त, फिनिस नगर्नु होला, माथि उचालेर वास्तु पनि मिल्छ। र यति धेरै चाहिँ गौमाताका गव्यहरूको फाइदा छ। हामीले घरमा राख्दा, सेवन गर्दा यो गव्यले नै हो हामीलाई सधैँ स्वस्थ बनाउने, ऊर्जा जगाइदिने, हाम्रो चाहिँ शरीरलाई शुद्धिकरण गर्ने गौमाताको गव्यमा त्यति ठुलो शक्ति छ। र यो धुवाको अगाडि त्यो मास्कको केही पनि राख्दैन हजुरहरू, कति शक्तिशाली छ यो धुवाँ। ल अब हामी जहाँबाट आउनुभयो भने, टाढाबाट आउनुभए पनि, जहाँबाट आउनुभयो पनि हामी यहाँ स्वस्थ हुन लागेको, शरीरलाई शुद्धिकरण गर्न लागेको, आफू बदलिन लागेको, भान्सा बदल्न लागेको, भोजन बदल्न लागेको, दिनचर्या ऋतुचर्या अनुसारको भोजन ग्रहण गर्न सिक्न आएको। यसरी नै यो हाम्रो भौतिक शरीरलाई हामीले शुद्धिकरण गर्न सक्छौँ, स्वस्थ बनाउन सक्छौँ। मेरो भाषामा भन्दा मैले कलेजो, नसा, ठुलो आन्द्रा, सानो आन्द्रालाई शुद्धिकरण गरौँ भनेको छु। जुनसुकै रोगको जननी पनि यही मेन चाहिँ तिनवटा ठाउँ हो, कलेजो, ठुलो आन्द्रा, सानो आन्द्रा। फोक्सो होइन, फोक्सोबाट
फोक्सोमा अहिले धेरै मान्छेहरू अहिले चिसोमा त दमबाट पीडित छन्।
हो, यो मास्कले पनि हो। फोक्सो बिगार्ने एउटा यो मास्क पनि हो। फोक्सो कहिले पनि आफू बिग्रिँदैन भाइ।
अब म आफै भन्नुपर्दा म यतिको उमेरको मान्छे पनि अस्ति अलि त्यस्तो समस्या भएर हप्ता 10 दिन, हप्ता 10 दिन जति म ताने। मेरो आमाले नि यो तान्नुहुन्छ, यस्तो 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 हस्पिटलमा यो तानेपछि रिलिफ हुने भन्ने हुन्छ।
तान्नुहुन्छ त अनि।
त्यसको अल्टरनेटिभ हजुरकोमा आएपछि केही छ कि राहत?
अब यही तान्ने अनि सर
यस्तो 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 भनौँ न।
त्यो त मैले भने त भाइ, कलेजोलाई शुद्धिकरण गर्ने क्या, खाएको खाना फोक्सोमा जान्छ र कहाँ जान्छ?
खानाको अन्य हाम्रा हेबिचुअल कुराहरू,
अन्य हेबिचुअल कुराहरू पनि छन्। त्यही त वातावरण शुद्धिकरण छैन अहिले, त्यसैले घरमा यो सल्काउने भनेको छु त मैले। अनि पानीमा पनि न त एन्टिअक्सिडेन्ट छ, न त मिनरल्स नै छ, न त त्यसमा अक्सिजन नै छ। सरी, पानीमा अक्सिजन र मिनरल्स त्यो पनि छैन। जारको पानी भनेको जिरो मिनरल, जिरो टिडिएसको केही नै पाउँदैन। सबै त्यो पस्नको लागि हजुरको दिमागबाट म्याग्नेसियम तान्ने, दाँतबाट क्याल्सियम तान्ने, हड्डीबाट क्याल्सियम तान्छ त्यसले। त्यो जारको पानी।
आरओ युरोगार्डको पानीहरू पत्न, त्यही त सिकाउँदैछु त। आरओ युरोगार्ड जारै भए पनि त्यस्ता हाम्रा सनातनी भाँडाहरूमा राख्नुहोस् भनिरहेछु त। अनि भोजन, अनि अब जसलाई कफको समस्या छ डेरी प्रोडक्ट र मांसाहार बन्द गरिहाल्नुपर्छ। अतिरिक्त डेरी प्रोडक्ट पुरै खाने हो भने गौ माताको खाने, गौ माता छैन भने नखाने, छैन भने किन खानु त? हामीसँग ल जसले अब क्याल्सियम पाउनु भएको छैन, क्याल्सियम आएको छ, कालो बेसारको घनबटी आयो। अब अहिले झन् नयाँ घनबटी यस्तो ल्याइएको छ। अब गोमयलाई मैले अस्ति भनेको थिएँ, गोमय घनबट्टीलाई घिउमा मात्रै मोल्दाखेरि चाहिँ त्यो गिलो भयो र धेरैलाई चाहिँ घनबट्टीहरू एकसँग अर्को टाँस्यो, गिलो भयो भनेर अहिले हाम्रो भाइले चाहिँ त्यसमा अर्जुनको बोक्रा राखेर मजबुत बनाएर लिएर आउनुभएको छ। यस्तो भएर आएको छ। पो लागेको छ, खोइ साँचो कसले लिएर जानु? गोमय गोघृत अर्जुन घनबट्टी भएर आएको छ। अब त्यसमा मैले अस्ति भनेको छु, गहुँत पनि छ, गोबरको रस पनि छ, घिउ पनि छ, अर्जुनको छाल भन्छ, अर्जुनको बोक्राको धुलो पनि राखियो। कति सशक्त भएर आयो त्यो डल्लालाई चाहिँ घिउले पगालेर अर्को घनबट्टीसँग टाँसिएर त्यो चाहिँ अलिकति त्यो टाँसिने भएको हुनाले अनि भाइले चाहिँ अब त्यसलाई नटाँसियोस् भन्नको लागि अर्जुनको बोक्रा हालिदिनु भएछ। अर्जुनको बोक्राको धुलो अद्भुत बनेर आएको छ। अहिले हामीसँग नयाँ नयाँ घनबट्टीहरू तयार भएर आएको छ। कालो बेसारको घनबट्टीहरू अहिले अब पर्याप्त छ, जसले कलेजोमा जम्मा भएको फ्याट तान्न र अरू घातक समस्याहरूको लागि पनि रामबाण भएको छ। हजुर नमस्ते, बसिहालौँ हजुर। र क्याल्सियम नारी सुधा धेरै दिदीबहिनीहरूले खोज्दै हुनुहुन्थ्यो, अहिले नारी सुधा पनि आएको छ। बसिहाल्नु बसिहाल्नु। मैले भनेको छु क्याल्सियमको
अरू अरूको पनि निकालिदिनु, यो लाइभमा हालिदिन्छन् होला।
कालो बेसारको त अब देखाएको थिएँ, अहिले चाहिँ अस्ति चाहिँ हो यहाँ हेर्नुहोस् है, यस्तै गोघृत अर्जुन घनबट्टी भनेर आयो। अब यसलाई म त्यो स्टिलको क्यानमा खन्याउँछु यसलाई। यो हिजो भर्खर आइपुगेको। यो घिउ र काँचो गोबर र गहुँत मात्रै हुँदा चाहिँ यो गिलो हुँदो रहेछ। अनि अब भाइले यसरी यो अर्जुनको बोक्रा लगाएर यसरी रातो पारेर ल्याइदिनु भएको छ। अब हाम्रो पृथ्वी तत्त्व पनि सन्तुलन हुने भयो। अब घिउ भएपछि अब घिउ भनेको प्राण पूर्ति गराउने कुरा हो। हामीलाई प्राण जुन हामीलाई बोल्ने शक्ति दिने नै गौमाताको घिउले हो। त्यो घिउले सारा हाम्रो नसा र हड्डीमा चिल्लो कुराहरू पुगिसकेपछि त्यहाँ कुनै पनि वायु रोकावट भएन। अब त्यसमा अर्जुन हालिदिएपछि मुटु र रगतको पनि संरक्षण भयो। गौतले हाम्रो वायु तत्त्वलाई सन्तुलन गर्छ। गौतले गौत वायु तत्त्व पाइन्छ गौतमा। गोबरले पृथ्वी तत्त्व, अझै यसमा त यो धुलो होइन, काँचो गोबरको रस लगाइएको छ, हातमा थापिएको काँचो गोबरको रस। त्यस पछाडि त्यसलाई गौतमा पकाइयो। पकाइएपछि त्यसमा डल्ला पार्नको लागि घिउ लगाएको पहिलोपल्ट सबै गिलो भयो, अर्कोसँग टाँस्यो। अनि अहिले चाहिँ त्यसलाई अलिकति मजबुत बनाउनको लागि भाइले चाहिँ अर्जुनको बोक्रा हालिदिनु भएको छ। जुन अर्जुनको बोक्राले मुटु जोगाउनेदेखि लिएर रगत शुद्धिकरण गर्नुको लागि कत्रो ठुलो प्राकृतिक वरदान हो सृष्टिकर्ताले दिनुभएको। यसरी तयार भएर आएको छ। अब गौत र गोबरको शक्ति त अब कति छ कति छ, यो त अब त्यो हामीसँग मापन गर्ने यन्त्रै छैन।
त्यो एक्सपायर हुन्छ हुन्न निश्चित समयपछि, दिनपछि गाउँ गोबर नेचुरल उसमा जुन छ नि अहिले प्रकृति, अब रासायनिक प्रतिक्रियामा त यति दिनपछि एक्सपायर डेट भन्छ होइन, कति हामीले बजारमा किन्ने चिजहरू।
यो अब
हाम्रो नेचुरल जो गाईबाट प्राप्त हुन्छ।
यो चाहिँ अब 18 महिनाभित्र खाइसक्नु पर्यो। अरू जुन अर्कहरू बनेर आएको छ त्यो त यो जुन मोहीहरू बनेर आएको छ यिनीहरू त 20 वर्ष पनि केही हुँदैन। अब यो अर्क चाहिँ हजुरले बिर्को खोल्नु भएको छैन, अहिले यो सिल्ड प्याक छ, बिर्को खोलिएन भने यो जति पुरानो हुन्छ त्यति यसको औषधीय गुण बढ्छ, त्यति शक्तिशाली कुरा हो। अब यो मोही पनि अब यो तक्र शक्ति भनेर आएको छ, यो मोही वैदिक आरोग्य मोही हो। अब यसलाई पनि बिर्को खोलिएन भने यो जति पुरानो भयो त्यति यसको औषधीय गुण बढ्छ।
दिदी, यो कालो हुँदै जान्छ किन अनि?
कालो हुँदै चाहिँ त्यो हो, त्यसलाई बिर्को टाइट गरेर राख्नुपर्छ एक त।
कस्तो अर्कै सेन्ट आउँदै जान्छ यसको।
अर्को चाहिँ अब त्यो अमला हर्रोहरूको चाहिँ त्यो पछि पछि हुँदै गएपछि त्यो कालो आउने हो। हजुरहरूले सुरुमा खाँदा नै, अहिले चाहिँ मैले सबै यो छान्न लगाएको छु, यो प्योर लिक्विड मात्रै छ, यसमा चोक्टा छैन।
तल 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 जस्तो पर्छ।
हो, त्यही पनि यो खानुभन्दा अगाडि हजुरहरूले यसरी एकछिन हल्लाउने, यो फर्मेन्टेड भएको हुनाले यसमा केही ग्यास पनि छ, एकछिन रोक्ने अनि मात्रै बिर्को खोल्नु होला।
नत्र हुतुतु आउने रहेछ।
आउँछ।
मैले भनेको छु त एकछिन रोक्ने अनि मात्रै, किनभने यो फर्मेन्टेड हो नि त।
हजुर।
यो फर्मेन्टेड कुराहरू जीवित कुराहरूमा त्यो शक्ति हुन्छ।
तपाईँले आमाले त पोख्यो।
हेर्नु त, यो सबै जीवित हो। हजुरले यो मोहीलाई जस्तो भावले खानुभयो त्यही रिजल्ट दिन्छ।
अनि त्यो चौटा देखेपछि बिग्रेको भनेर फाल्नु भएको थियो।
होइन होइन, त्यो चोक्टा झन् सबै मसलाहरू, जडीबुटी र मसला।
अनि चौटा भयो मेरो त फालिदिएँ म्याम भन्नुभएको थियो।
त्यसैले मैले यसरी हल्लाउनुहोस् भनेर,
कस्तो अर्कै सेन्ट आउने क्या, अनि बच्चाहरू पनि के खा हजुरले यस्तो भनेर
कालो कालो चौटा भयो अरे।
यसरी हल्लाउने, यसरी हल्लाउने अनि एकछिन रोक्ने अनि मात्रै लगाउनु होला।
भन्ने कि त्यही भएर नि।
मेरो चाहिँ राम्रो जस्तो लाग्यो त्यस्तै छ।
म त यसरी खोलेको तुरुन्तै त्यो।
अब अहिले हामीले नयाँ अर्को अर्क लन्च गरेको छौँ, जसलाई चाहिँ यो सयपत्री मेरीगोल्ड अर्क भनिन्छ। अब सयपत्री जुन लोकल थुङ्गे फुल भनिन्छ नि, अब त्यसमा यति ठुलो औषधीय गुण छ। हामी त अब तिहारमा अहिले त माला लाउँदा नै यत्रो हाइब्रिडको लगाउँछौँ, त्यसको के छ र गुण न फाइदा केही छैन। हाम्रो पहिला लोकल थियो नि जुन मगमग बास्ना आउने, अब त्यसको पत्ता फुलमा औषधीय गुण यति धेरै छ, यति धेरै छ। त्यसैले अहिले हामीले यो मेरीगोल्ड अर्क सयपत्री अर्क भनेर लिएर आएको छौँ, जुन चाहिँ हजुरको यो घाउहरू हिल गर्नको लागि एक नम्बरमा रामबाण।
यही चाहिँ हस्पिटल सामान
जसको खुट्टा जहाँ घाउ छ त्यसलाई फुललाई चाहिँ पिन्ने अनि त्यसलाई गौतमा पकाएर घाउमा लाइयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। र यो हामीले नयाँ कुरा लिएर आएको छौँ, जुन जसको बाहिर भित्र घाउ छ उहाँहरूलाई चाहिँ म यो अर्क एउटा एड गरिदिने गर्छु। अब यो अर्कहरू
घाउले चाहिँ एकदम राम्रो हुन्छ भित्र घाउ।
एकदम घाउ हिलिङ गर्नका लागि अब यो सँगसँगै अरू घनबट्टीहरू दिन्छु।
हजुर, यसले हजुर
यसलाई चाहिँ अर्कको रूपमा, अर्क भनेको एक बिर्को मात्रै खाने हो। यो चाहिँ थोपा थोपा जम्मा गरिएको छ। त्यही गौतमा यो सयपत्रीको अब कति हाल्ने हो त त्यो अनुसारले गव्य सिद्ध भाइहरूले मात्रा मिलाउनुहुन्छ। अनि यो चाहिँ डेस्टिलेसन विधिबाट एक एक थोपा झर्ने, यो कडा हुन्छ, एक बिर्को भन्दा दुई बिर्को खानु हुँदैन। यो गौत चाहिँ दुई बिर्को तिन बिर्कोसम्म खान मिल्छ शोधित अवस्था हेरेर। काँचो गौत त अब हजुरले थापेको डाइरेक्ट थापेको आधी घन्टाभित्रको अष्टपत्रमा छानेको गौत त आधा गिलाससम्म खान मिल्छ डाइरेक्टै
डाइरेक्ट थापेर
थापेर अष्टपत्रमा छानेर अनि आधा गिलासमा 25 देखि 30 ml सम्म खान मिल्छ।
छानेर।
त्यो चाहिँ
हजुर, कहाँ अनि यो गहुँको प्रोडक्टहरू कहाँबाट आउँछ? यहीँ।
नेपालगञ्जका गौशालाहरूबाट, जुन गौमाताहरू 8 घन्टा बाँकेको जङ्गलमा चर्छन्, राप्ती नदीको पानी खान्छन् र त्यो यो घनबट्टीहरू पनि त्यतै तयार भएर आएको हो। र यो जति पुरानो भयो यसको औषधीय गुण बढ्छ।
मेरो मग उता छ देखि।
घनबट्टीहरूको चाहिँ 18 महिना, गौतलाई चाहिँ 2 वर्ष शोधितलाई। अरू जुन यो बट्टामा ढुटोहरू धुलोहरू तयार भएर आएको छ तिनीहरू पनि जति पुरानो भयो झन् जडीबुटीको औषधीय गुण बढ्छ, किनभने यिनीहरूमा न त प्रिजर्भेटिभ छ न त कुनै केमिकल नै छ, यिनीहरूको एक्सपायर डेट नै हुँदैन। यो हजुरको आयु जत्तिकै लामो हुन्छ, तर हामी अलिकति पुरानो भने यसले काम गर्दैन भन्छौँ, औषधीय गुण त झन् बढ्छ पुरानो, र यति शक्तिशाली कुरा हो। र यिनीहरूमा यो मात्रै होइन, यिनीहरूमा पुरा जीवनी शक्ति छ। हजुरले जुन भावले यो गव्य खानुहुन्छ त्यही असर गर्ने हो शरीरमा। ए यो गनायो, यो काम लागेन, यो भयो भनेर खानुभयो भने त्यस्तै काम गर्यो। मैले गौमाताको अमृत प्रसाद खाँदैछु, मेरो शरीरको लागि अमृत शरीर बनिदिनुहोस्। ऊ केटाकेटी सबैले गनायो भनेर, गनायो भन्ने बित्तिकै सबै कुनै पनि गव्यले काम गर्दैन। मैले भनेको छु घरमा एक हप्ता छलफल गरेर किताब पढेर, यो गनाएको होइन, यो चाहिँ बास्ना आएको, जीवित कुराको बास्ना आउँछ, यो जीवित हो।
बास्ना।
यसको गन्ध भनेको सुगन्धिम पुष्टि वर्धनम खालको आउँछ बास्ना, जीवित हुन्। अब यिनीहरूमा जडीबुटीहरू हालिएको छ र यसलाई हजुरहरूले मैले भनेको छु आजको भोलि नै हतार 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 लग्ने होइन पञ्चगव्य, एक हप्तापछि लानुहोस्, घर सल्लाह गर्नुहोस्। गहुँतको पनि बास्ना आउँछ, मोहीमा जडीबुटीहरू छ बास्ना आउँछ, अर्कको पनि बास्ना आउँछ। त्यो यदि घरमा स्वीकार्य छैन भने नलानुहोस्, गाली नगर्नुहोस्, यी दिव्य कुराहरू नलानुहोस् भनिरहेको छु त। लानै पर्छ भनेर कसलाई यहाँ मैले यो न त नेटवर्किङ मन्थली गराएको छ, न त मैले कुनै सदस्यता शुल्क लिएको छ। सदस्यता लिएको आएर किन्नै पर्छ महिनामा यतिको भनेको छ। 3 महिना खाएपछि भयो पर्दैन लानु भनेर यसरी ढोक्छु म। किन खाने? जिन्दगीभर खान्छ औषधि पनि, भोजन खानुहोस्, जति पैसा छ मिलेट भोजन खानु, जिन्दगीभर मिलेट भोजन खानु न, के रोग रहन्छ? भान्सामा लगेर तयार गर्ने प्राकृतिक फलफुलहरू खानुहोस् न, सिजनको अगाउँ चाहिँ किन खाइरहनु पर्यो? उही अब असामान्य रोग लागेकोहरूलाई अर्को 3 महिना थप गरौँला, 15 दिन ग्याप गरेर। नभए सामान्यले 3 महिना खाने, 3 महिना चाहिँ एक दिन पनि नछुटाइ खाने, सकिहाल्यो। त्यसलाई काम गर्न पनि त टाइम लाग्छ नि। यसले भनेको एकदमै बिस्तारै काम गर्ने, कसैलाई 3 महिना लाग्न सक्छ, कसैलाई 6 महिना, कसैलाई 9 महिना, कसैलाई 12 महिना, कसैलाई 2 वर्षै लाग्ला। अब मलाई त निकै भएन भनिहाल्नु, त्यो भन्ने नै होइन। शरीरलाई यसले काम गर्दैछ, यी दिव्य कुराले अमृत औषधीय गुणले भरिभर्नु भएको कुराले काम गर्दैछ भनेर भाव पो दिनु आउनु। मलाई त ठिकै भएन भनेपछि कहिले ठिक हुने त शरीर? आफैले शरीरको काम हो, कहिले ठिक गर्नुपर्ने हो, कहिले बेठिक गर्नुपर्ने। मैले भनिरहेको छु त 8 अरब जनसङ्ख्यामा 8 अरबकै छुट्टा छुट्टै प्रकृतिको शरीर छ, छुट्टा छुट्टै पाचन शक्ति छ, अनि सबैलाई एउटै डालोमा हाल्न पाइएन नि, एउटै बास्केटमा हाल्न पाइएन नि। त्यो त मेरो शरीरको प्रकृति र कार्यक्षमता अर्कै छ, हजुरको अर्कै छ, त्यो आधारमा शरीरले काम गर्छ। र अब यो पञ्चगव्य कालो बेसारको पनि आयो, पर्याप्तै छुटेकोहरूले दिदीबहिनीहरूले क्याल्सियम खोजिराख्नु भएको थियो, क्याल्सियम आएको छ। क्याल्सियमको अभावमा कलेजोले हामीले खाएको खाना पञ्चगव्यले काम गर्नको लागि एक नम्बरमा उसलाई क्याल्सियम चाहिन्छ, प्राकृतिक क्याल्सियम। अब जसले यो क्याल्सियम लान पाउनु भएको छैन उहाँहरूलाई मैले यो वैदिक आरोग्य मोही तक्र शक्ति सबैलाई दिन्छु। यो मोहीमा पनि क्याल्सियम पाइन्छ, सबैलाई क्याल्सियम लान सक्नु भएन भने मोही र ज्वानो म सबैलाई दिन्छु। मोही र ज्वानो नै हो हाम्रो लिभरको लागि टोनिक पेयहरू लगायत पाचनका अङ्गहरूलाई शुद्धिकरण गर्ने। पाचनको अङ्ग शुद्धिकरण भएपछि सकिहाल्यो नि, सजिलो भइहाल्यो काम। यही नै अशुद्ध भएको छ, मुखदेखिको मलद्वारको अङ्गहरू शुद्धिकरण गर्छ। अब अरू अतिरिक्त रूपमा घनबट्टी खान्छु भन्नेहरूलाई 180वटा दाना घनबट्टी दिन्छु, दिनको 2 दाना खाइदिने। सामान्यहरूले असामान्यहरूलाई अब अलिकति सङ्ख्या पनि बढाइदिन्छु, अलिकति टाइम पनि लम्ब्याइदिन्छु। असामान्य हुनेहरूले त्यो अवस्था हेरेर घनबट्टी 2टा 3टासम्म खान सक्नुहुन्छ, कसैले अब 4टासम्म नि खाइदिँदा केही पनि हुँदैन घनबट्टी, अवस्था हेरेर।
प्रेसर लो बनाउँछ के गर्नु?
त्यस के क्वेसन सोध्नुभएको नि? प्रेसर चाहिँ मेन्टेन गराउँछ, सबै अङ्गहरू लेभलमा आइसकेपछि कहाँको प्रेसर लो न प्रेसर हाई,
गराउँछ। अलिक तितो बढी भयो भने
केमा छ तितो र?
त्यो उसमा त्यो घनबट्टी उसमा चाहिँ अलिकति तितो जस्तो लाग्यो।
त्यो तितो त गहुँतको आएको नि हजुर, तितो छँदै छैन नि। प्रेसर लो भन्ने पनि यत्रो दिव्य कुरामा हुन्छ र उसले त झन् प्रेसर मेन्टेन गराइदिने हो। हजुरभित्रको अङ्गहरू शुद्धिकरण भइसकेपछि प्रेसर लो न प्रेसर हाई केही नै बाँकी रहँदैन नि। खालि किन रोगको पछाडि लाग्नु, केही नै रहँदैन। म जतिको प्रेसर लो मान्छे यो धरतीमा थिएन। यति प्रेसर लो हुने मान्छे, त्यो त मेरो अङ्गमा समस्या रहेछ त। मैले किन यी प्रकृति माता र गौमाताका यी दिव्य कुराहरूमा किन दोष दिने? हजुरको शरीरको सिस्टम ठिक छैन अनि हामी मलाई यो खायो भने यस्तो हुन्छ, त्यो खायो भने यस्तो हुन्छ भनेर हामी त्यस्ता अमृतलाई चाहिँ दोष दिन्छौँ। सबै दोष त हजुरभित्र छ। त्यही दोष हटाउनलाई नै शरीरलाई सिस्टममा ल्याउनु पर्छ, शरीरलाई प्राकृतिक बनाउनु पर्यो। र जुन दिन शरीर प्राकृतिक हुन्छ र शरीरको सिस्टम ठिक हुन्छ, हजुरको दिनचर्या जीवनशैली ठिक हुन्छ, त्यो दिन सबै कुराहरू ठिक हुन्छ। नहुन्जेल त त्यसले काम गरेको जुन कुरा हामी प्राकृतिक कुरा खाँदा हामीलाई गाह्रो हुन्छ भने त्यसले काम गरेको हामी चाहिँ यो खानेकुरा मलाई सुट भएन भनेर भोलिदेखि त्यसको नामै लिँदैन। त्यसले काम गर्नको लागि टाइम लाग्छ। अब त्यो टाइमसम्म हामी कुर्नै सक्दैनौँ। सोचै हाम्रो गलत छ त अनि अलिकति केही हुनै हुँदैन। हामी त्यसलाई गोड मेल मल जल पानी सबै दिएर यत्रो बनाइदिन्छौँ। त्यसैले मैले बारम्बार कराइरहेको छु दैनिक शरीर शुद्धिकरण गर्ने। रोग एउटा छ, शरीरमा जम्मा भएको फोहोर जुन शरीरको सिस्टमले ननिकाले, त्यही फोहोरलाई निकाल्नका लागि भान्साबाट र चाहनेहरूले पञ्चगव्यबाट निकालिदिने सक्यो त। मात्रै लक्षण भन्दा पुगिहाल्यो नि हजुर। त्यो 1 किलोमिटर लामो किन ताना बाना तुनिरहनु बुनिरहनु? लक्षण मलाई यो समस्या छ भने सकिहाल्यो। त्यसैले अब त्यो ताना बाना बुनेर यो जन्मिनुभन्दा अगाडिको कुराहरू कथा व्यथा नजोड्नु होला मेरो हजुरहरू। शरीर त्यत्तिकै झन् थाङ्ना हुन्छ, झ्याङ झ्याङ हुन्छ। ठ्याक्कै लक्षणमा जाने, टक्क सक्ने। लक्षण अनुसारको अब हामीसँग सबै कुराहरू छ, त्यही अनुसारको दिने सक्यो। मैले हिजो पनि भनेको छु, अब हजुरहरू लक्षणमा फोकस हुनु। अब भाइलाई दम हुन्छ, दम भनेको बुझिसकेँ मैले, यति बुझिसकेँ कि त उहाँलाई कब्जियत छ, कि त लिभर फ्याटबाट आएको, कि त उहाँलाई कब्जियतबाट आएको दम। मुटुको रोग पनि त्यही हो, कि त लिभरमा अत्यधिक फ्याट भयो भने मुटुको वालभरि गएर नचाहिँदो चिल्लो बसिदिन्छ।